सबैजनालाई welcome छ। म इन्जिनियर दीपक दाहाल। आज हामीले पोखरा युनिभर्सिटीको चाहिँ स्कलरसिप र पेइङको होल डिटेल्सहरू के कस्तो छ भनेर कुरा गर्न गइरहेका छौँ है त। सुरु गरौँ पोखरा युनिभर्सिटीमा स्कुल अफ इन्जिनियरिङ, जुन पोखरा युनिभर्सिटी ढुङ्गेपाटन पोखरा कास्कीमा पर्छ। इस्टाब्लिस भएको चाहिँ 1997 एडीमा र 8वटा प्रोग्राम्सहरू रन भइरहेको छ इन्जिनियरिङमा र त्यसमा 20% अफ the total सिटमा scholarship available छ। जुन भनेको के हो भन्दा आङ्गिक क्याम्पसहरूमा, पोखरा युनिभर्सिटीको आङ्गिक क्याम्पसमा चाहिँ स्कलरसिप चाहिँ 20% है त। र एज एफिलिएटेड प्राइभेट कलेजहरू, प्राइभेट क्याम्पसहरूमा चाहिँ 10% छ। त्यो भनेको कतिको हो? ओभरअल टोटल सिट्स जति छ त्यसको 20% आङ्गिक क्याम्पसहरूमा र जति 10% चाहिँ जुन एफिलिएटेड क्याम्पसहरूमा। अगाडि बढौँ र इन्ट्रान्स फर्म कहिले खुल्छ र कसरी हुन्छ भन्दा स्कलरसिपको चाहिँ पोखरा युनिभर्सिटीले नै कन्डक्ट गर्छ र पेइङको भनेको कन्डक्टेड स्कुल अफ इन्जिनियरिङ जुन पोखरा युनिभर्सिटी उहीँ छ र त्यसको चाहिँ र रेस्पेक्टिभ कलेजले पनि लिन्छ। अब यो भनेको कस्तो भन्दा स्कलरसिपको, गभर्मेन्ट स्कलरसिपको चाहिँ एक्जाम हुँदै गर्दाखेरि पोखराले युनिभर्सिटीले पनि लिन्छ र पेइङमा एउटा उहीँ स्कुल अफ इन्जिनियरिङमै एज अ पेइङमा पढ्नको लागि भनेर छुट्टै हुन्छ र अर्को भनेको हरेक प्राइभेट कलेजहरूले छुट्टै लिन्छ। फर इक्जाम्पल आइओईमा एउटै इक्जाम दिए पछाडि चाहिँ के हुन्छ, हरेक प्राइभेट कलेजमा पनि त्यही आइओईकै ऱ्याङ्क अनुसार एडमिसन ओपन हुन्छ, सबै कुराहरू हुन्छ। तर पोखरा युनिभर्सिटीमा त्यस्तो हुँदैन। पोखरा युनिभर्सिटीमा के हुन्छ, हरेक इन्ट्रान्स इक्जाम चाहिँ आफ्नो कलेजको आफैले लिने गरिन्छ र पेइङको लागि है। र स्कुल अफ इन्जिनियरिङमा चाहिँ के हुन्छ, उहीँ एसओईमै इक्जाम लिइन्छ जुन पेइङको लागि है। अब अगाडि बढौँ। जुन अघि हामीले आङ्गिक क्याम्पसको कुरा गरेको थियौँ, जुन एउटा आङ्गिक क्याम्पस भनेको PU school of engineering Lekhnath Kaski उहीँ युनिभर्सिटीमै भयो र अर्को भनेको त्यसलाई एक्सटेन्डेड आङ्गिक क्याम्पस भनेर Madan Bhandari college of engineering Urlabari मोरङमा है। यो चाहिँ कसरी इस्टाब्लिस भएको भन्दाखेरि joint as a constitute campus जुन पोखरा युनिभर्सिटी र मदन भण्डारीको चाहिँ संयुक्त जोइन्ट हो है यो चाहिँ। अब कुरा गरौँ एफिलिएटेड क्याम्पसहरू कतिवटा छन् भन्दा टोटल 14वटा क्याम्पसहरू, जुन आङ्गिक क्याम्पसभन्दा बाहेक चाहिँ पोखरा युनिभर्सिटी जहाँ इन्जिनियरिङ पढाइ हुन्छ त्यहाँ चाहिँ 14वटा क्याम्पसहरू छन् है। स्टार्ट गरौँ Cosmos college of management and technology जुन ललितपुरमा छ, त्यस्तै नेपाल इन्जिनियरिङ कलेज भक्तपुरमा छ, युनिभर्सल साइन्स कलेज ललितपुरमा छ, Oxford college of engineering and management नवलपरासीमा छ, सँगसँगै Lumbini engineering management and science college रूपान्देहीमा छ र अर्को हाम्रो 6 नम्बरमा national academy of science and technology as a Dhangadhi engineering college पनि भनिन्छ जुन धनगढी कैलालीमा छ। अब अर्को कलेज छ हाम्रो Nepal college of information technology जुन ललितपुरमा छ। अब बाँकी अरू कलेजेसहरू चाहिँ राप्ती इन्जिनियरिङ कलेज छ जुन दाङमा, त्यस्तै युनाइटेड टेक्निकल कलेज भनेर चितवनमा र college of engineering and management नेपालगञ्जमा, Everest engineering college ललितपुरमा अनि क्रिम्सन कलेज अफ टेक्नोलोजी भनेर रूपान्देहीमा, सँगसँगै Gandaki college of engineering and science Pokhara कास्कीमा, Rich college of engineering and management भनेर ललितपुरमा छ। यो भनेको कलेजको एफिलिएटेड कुरा भयो। अब यहाँनिर के छ भन्दा available programs and seats under SOE को कुरा गर्ने हो भने पहिला एभाइलेबल प्रोग्राम्सको बारेमा कुरा गरौँ। इन्जिनियरिङ प्रोग्राममा यो भनेको जुन स्कलरसिप छ नि, गभर्मेन्ट स्कलरसिप जुन युनिभर्सिटी पोखरा युनिभर्सिटीमै लिने गरिन्छ है, पोखरा युनिभर्सिटीले लिने गर्छ है, पेपर बेस्ड हुन्छ। अब यसमा इन्जिनियरिङ प्रोग्राममा टोटल स्कलरसिपको सिट चाहिँ कति छ त भन्दा कम्प्युटरमा 98, आर्किटेक्चरमा 29, सिभिलमा 163। हेर्नु त सिभिलमा कति बढी सिट छ। अब त्यस पछाडि सिभिल एन्ड रुरल इन्जिनियरिङ भनेर छ 14, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेर 5, अनि software 24, engineering in information technology 48, electrical and electronics 29, engineering civil of diploma होल्डर्सको लागि चाहिँ 5 गरेर टोटल स्कलरसिपको सिट चाहिँ कति छ 415 छ है त। यो चाहिँ तपाईहरुको जुन युनिभर्सिटीले दिने, यो चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ सिट, अघि भनेको थिएँ नि मैले, जुन जस्तै आङ्गिक क्याम्पसहरूमा 20% है, जति त्यहाँनिर सिट्स कोटाहरू छ, जति सिट्स छ एभाइलेबल त्यसको 20% चाहिँ मा यो सिट्सहरू पर्छ है। फर इक्जाम्पल कुनै एउटा कलेजमा चाहिँ यति सिट छ, सपोज 96 सिट छ भने चाहिँ त्यसको चाहिँ अब 20% चाहिँ त्यसमा भयो। अब एफिलिएटेड भनेको प्राइभेटमा चाहिँ यदि 96 छ भने उसको 10%मा चाहिँ त्यो स्कलरसिपको सिट भयो है। त्यसरी चाहिँ डिभाइड हुन्छ। अब यो त्यसरी आएको टोटल हो। अब तपाईँले यदि स्कलरसिपमा नाम निकाल्नुभयो हो, कति पैसा लाग्छ त भन्नुहुन्छ भने चाहिँ यदि तपाईँले पोखरा युनिभर्सिटीमै स्कुल अफ इन्जिनियरिङमै पढ्नुभयो भने चाहिँ तपाईँलाई टोटल भनेको 4 वर्षको 11,000 लाग्छ है। अहिले अब पछि त्यसलाई अपडेट पनि हुनसक्छ होइन, अब यो भिडियो बनाउँदै गर्दासम्म। अब यसमा चाहिँ के छ भने लास्ट इयरको कुरा गरौँ। यो लास्ट इयरमा जस्तै एडमिसन फी भनेर तपाईँको 1000 र अब 10,000 चाहिँ डिपोजिट भनेर हो, पछि चाहिँ रिफन्ड हुन्छ है त, त्यो गरेर टोटल तपाईँको 11,000। अब जस्तै एफिलिएटेड कलेजहरू भनेको तपाईँले पोखरा युनिभर्सिटीको स्कलरसिपमा, गभर्मेन्ट स्कलरसिपमा नाम निकाल्नुभयो, नाम निकालिसकेपछि अब तपाईँले चाहिँ हरेक प्राइभेट कलेजहरूमा जानुभयो भने चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ जस्तै कलेजको एज अ ल्याब्स अनि टुर्सहरू, एक्स्ट्रा एक्टिभिटिज, सर्वे क्याम्पहरू, अब अरू जियोलोजी टुरहरू यस्तो यस्तो हुन्छ नि हो। अब त्यो टुरहरू अब अरू डिफ्रेन्ट फ्याकल्टिजको आफ्नो टुरहरू हुन्छ नि त हो, टुरहरूको पैसाहरू यताउता भनेर चाहिँ कलेजले केही फी जस्तै 50-60 हजार यस्तो अराउन्डमा चाहिँ आफ्नो कलेजको डिफ्रेन्स है। यसमा चाहिँ त्यो हरेक कलेज अनुसार डिफ्रेन्स छ, त्यो उनीहरूले आफ्नो कलेजहरूले चाहिँ लिने गर्छन्। अब जस्तै त्यो स्कुल अफ इन्जिनियरिङमा चाहिँ अब तपाईँले स्कुल अफ इन्जिनियरिङमै उहीँ पोखरा युनिभर्सिटीमै पढ्नुभयो, स्कलरसिपमा नाम निकाल्नुभयो भने 11,000 त लाग्यो। तर अब पछि तपाईँले सर्वे क्याम्पहरू जानु पर्यो अनि अरू क्याम्पहरू जानु पर्यो भने त्यतिखेर पैसा अब जाने आउने चाहिँ तपाईँले आफ्नो त्यहीँ बस्नै भए पनि अब अरू खानेहरू नै चाहिँ आफ्नो पैसा आफै खर्च गर्नुपर्छ है स्कलरसिपको स्टुडेन्ट्सहरूले चाहिँ। अनि अब प्राइभेटमा पनि तपाईँको कतिवटा टुरसम्म दिने भनेर पहिले त्यो एडमिसन गर्दाखेरि तपाईँले के के को फी चाहिँ लिएको हो, जस्तै कलेजहरूले तपाईँहरूले चाहिँ अब एडमिसन गर्न जाँदाखेरि चाहिँ पहिला के बुझ्नु पर्यो भन्दा कलेजले चाहिँ केही पैसा लिँदैछ भने यो चाहिँ के को लागि लिनुभएको हो भनेर चाहिँ बुझ्नु पर्यो है त तपाईँहरूले चाहिँ कलेजमा गएर जाँदै गर्दाखेरि। सो त्यो भएर अराउन्ड प्राइभेट कलेजेसहरूमा तपाईँको स्कलरसिपमा पढ्ने स्टुडेन्टले चाहिँ 50, 60, 70 हजार यस्तै आफ्नो कलेजको क्राइटेरिया अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ है त। त्यो पैसा किन लिएको, तपाईँले जियोलोजी टुर जानुहुन्छ, सर्वे क्याम्प जानुहुन्छ अथवा जुनसुकै फ्याकल्टीमा आउनुहुन्छ त्यतिखेर तपाईँ खानुहुन्छ बस्नुहुन्छ होइन, अब त्यो बराबरको पैसा चाहिँ उनीहरूले पहिले नै लिइदिन्छन् है त। ल त्यसरी हो है यो कुरा चाहिँ। ल अगाडि बढौँ। अब यसमा यो स्कुल अफ इन्जिनियरिङको चाहिँ स्कुल अफ इन्जिनियरिङमा चाहिँ स्कलरसिपको इक्जाम कन्डक्ट हुन्छ होइन। यो चाहिँ भनेको कस्तो भन्दा स्कुल अफ इन्जिनियरिङमा उही स्कलरसिपको इक्जाम भयो, त्यसमा चाहिँ जुन अघि आङ्गिक क्याम्पस र एफिलिएटेड क्याम्पसमा चाहिँ त्यही सिट्सहरू चाहिँ त्यसरी डिभाइड हुन्छ, 10% 20% है, त्यही भनेको है त। अब कुरा गरौँ स्कुल अफ इन्जिनियरिङको पेइङमा है। पेइङको कुरा के छ भन्नुहुन्छ भने यो भनेको स्कुल अफ इन्जिनियरिङमै पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङको लागि हो यो पेइङको सिट छ, यति यति फी लाग्छ भनेर चाहिँ छ। अब हेरौँ त इन्जिनियरिङ प्रोग्राममा सिभिलमा 78 है यो सिट्सहरू हो टोटल, सिभिल एन्ड रुरलमा 39, अनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 39, कम्प्युटर इन्जिनियरिङमा 39, सफ्टवेयर इन्जिनियरिङमा 39, इन्जिनियरिङ इन इन्फर्मेसन टेक्नोलोजी BIT 39 गरेर टोटल 273 सिट्सहरू छ है त अहिलेको डेटसम्म। अब अगाडि बढौँ, त्यहाँ हेर्नुहोस् त फी चाहिँ के छ भन्दाखेरि सिभिल र सिभिल एन्ड रुरलको लागि फी कति छ, 6,23,000 छ। अब यसमा चाहिँ प्लस 20,000 डिपोजिट जोडियो है त, डिपोजिट पछि फिर्ता पाउनुभयो है तपाईँले। अब BE computer software IT electrical and इलेक्ट्रोनिक्सहरूमा कुरा गर्ने हो भने चाहिँ कति छ भने त 5,87,200 छ, प्लस त्यसमा के भयो चाहिँ डिपोजिट भनेको 20,000 डिपोजिट जोडियो। अब यसको इक्जाम कहाँ हुन्छ, जुन एसओए एट पोखरा र काठमाडौँ र भरतपुरमा पनि यसको इक्जाम चाहिँ हुने गरेको छ है त। अब पेइङको चाहिँ तपाईँको यहाँ पेइङको चाहिँ यसरी एसओए पोखरा काठमाडौँ भरतपुरमा यसरी हुन्छ, तर तपाईँको स्कलरसिपको इक्जाम चाहिँ युनिभर्सिटीमै गएर दिनुपर्छ है। यसमा सिलेबसको क्राइटेरियाहरू के छ भन्दाखेरि यो सिलेबस भनेको चाहिँ मार्किङ सिलेबस, यो स्किम भनेको चाहिँ के को लागि हो, स्कलरसिपको लागि हो है। स्कलरसिपको लागि के छ हेर्नुहोस् त, टोटल नम्बर अफ क्वेसन्स भनेको म्याथमेटिक्समा 40 है, फिजिक्समा 40, केमिस्ट्रीमा 40, इङ्ग्लिसमा 30 र टोटल 150। क्वेसन्स कस्ता आउँछन्, जस्तै आइओईमा तपाईँले 2 मार्क्सका क्वेसन्सहरू 1 मार्क्सका क्वेसन्सहरू दिनुहुन्छ, तर यो सबै के क्वेसन्सहरू हो, 1 मार्क्सका क्वेसनहरू हो। सो आइओईको 1 मार्क्सको क्वेसनभन्दा थोरै अलिकति डिफिकल्टी लेभल अलिकति कम हुन्छ है त, त्यस्ता खालका क्वेसन्सहरू चाहिँ आउँछ है। अब अझै अगाडि बढौँ। अब सबै मल्टिपल चोइस क्वेसन्स हो, नेगेटिभ मार्किङ हुँदैन है, नेगेटिभ मार्किङ हुँदैन, त्यही भएर तपाईँले ढुक्कसँग सबै क्वेसन्सहरू एटेम्प गर्नु होला है इक्जाम दिँदा। अनि यसमा फिजिकल क्यालकुलेटर चाहिँ अलाउड हुन्छ हैन। जस्तै साइन्टिफिक र प्रोग्रामेबल क्यालकुलेटर चाहिँ लग्न मिल्दैन भनेको त्यो पसलमा युज हुने खालको त्यो हुन्छ नि हिसाब किताब गर्नको लागि, त्यहाँ साइन्टिफिक प्रोग्रामेबल केही नभएको सिम्पल प्लस माइनस त्यस्तो साइनहरू भएको मात्र एउटा ठुलो खालको ढ्याप्प परेको क्यालकुलेटर हुन्छ नि, हो त्यस्तै क्यालकुलेटर मात्रै युज गर्न पाइन्छ है त। यति बुझ्नुभयो। अब म यहाँनिर अलिकति कुरा के को पनि कुरा गरिदिन्छु भन्दाखेरि पेइङको पनि कुरा गरिदिन्छु है। जस्तै हेर्नुहोस् है, यहाँ स्कुल अफ इन्जिनियरिङ इन्ट्रान्सको यो भनेको चाहिँ स्कलरसिपको लागि हो, तर एसओईमै जुन पेइङको कुरा गरेको थियौँ नि, पेइङमा इक्जाम दिनु पऱ्यो भने चाहिँ म्याथमेटिक्समा तपाईँको 40 नै सोध्छ है, फिजिक्समा 25 है। अब यो फिजिक्समा हेर्नु त स्कलरसिपमा 40 तर पेइङमा 25 है। केमिस्ट्री, अब केमिस्ट्रीमा के हुन्छ ठ्याक्कै त्यसको कम हुन्छ, केमिस्ट्रीमा तपाईँको 15 है, यसमा तपाईँको कति भने मैले 25 है, केमिस्ट्रीमा कति भने 15 र इङ्ग्लिसमा चाहिँ अझै के हुन्छ 20 है त। त्यसरी चाहिँ यो सिट्सहरू चाहिँ नम्बर अफ क्वेसन चाहिँ त्यसरी डिभाइड भएर टोटल 100 चाहिँ पेइङमा हुन्छ र स्कलरसिपको लागि चाहिँ के भयो यो भयो है त। अब कुरा गरौँ सेड्युल र क्राइटेरिया है। यसमा के छ, इक्जाम टाइम अगस्त अथवा सेप्टेम्बर यस्तो टेन्टेटिभ यो टाइमलाइनमा हुन्छ। अब फर्म भनेको 30 दिन अगाडि चाहिँ खोल्छ है। एसओई कन्डक्टेड भनेको जुन SOE school of engineering Pokhara युनिभर्सिटीले conduct गर्ने हो यो इक्जाम, जुन स्कलरसिपको हामीले कुरा गरिरहेछौँ पेपर बेस्ड हुन्छ है। स्कलरसिपको इक्जाम पेपर बेस्ड है तपाईँले। अब इभ्यालुएसन भनेको 100% इन्ट्रान्स बेसिसमा हुन्छ। तपाईँले 11मा कति जिपिए ल्याउनु भएको थियो, पर्सेन्टेज कति थियो, त्यसलाई केही पनि म्याटर गर्दैन, त्यो 100% इन्ट्रान्स बेसिसमा हुन्छ। अब त्यस पछाडि कुरा गरौँ फुल मार्क्स पनि हाम्रो कुरा गरौँ। फुल मार्क्स भनेको 150 को हुन्छ र ड्युरेसन भनेको कति 3 आवर्स। पास मार्क्स भनेको मेरिट बेस ऱ्याङ्क अघि नै कुरा भइगयो, मेरिट बेसमा हुन्छ है। पास मार्क्स भनेर यति नै छुट्याएको चाहिँ छैन। अब त्यस पछाडि स्कलरसिप सेन्टर भनेको स्कुल अफ इन्जिनियरिङ पोखरामा है, यो स्कलरसिपको चाहिँ उहीँ गएर इक्जाम दिनु पर्यो। र अनलाइन फर्म फिलअप गर्नको लागि यो डिटेल्स वेबसाइट छ। र फी र पेमेन्टको कुरा गर्ने हो भने लास्ट इयरको 81 को हेर्ने हो भने चाहिँ तपाईँले तिर्नुपर्ने भनेको 1800 हो, त्यो चाहिँ अनलाइन अर ब्याङ्कबाट तिर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ प्रोग्राम इलिजिबिलिटी, कसले चाहिँ इन्ट्रान्स दिन पाउनुहुन्छ त? +2 साइन्स अथवा इक्विभ्यालेन्ट, +2 साइन्ससँग इक्विभ्यालेन्ट स्टुडेन्ट्सहरू होइन, अब डिप्लोमा पढ्नु भएको छ, अरू पढ्नु भएको छ, अरू अल्सो बायोलोजी ग्रुप है। अब यो एकदम एकदम यो चाहिँ पोखरा युनिभर्सिटीमा, अरू युनिभर्सिटीमा पाइँदैन होइन, धेरैवटा अरू युनिभर्सिटीमा, जस्तै पोखरा युनिभर्सिटीमा चाहिँ बायोलोजी ग्रुपले पनि इन्जिनियरिङको इन्ट्रान्स दिन पाउनुहुन्छ, तर 100 मार्क्सको म्याथ चाहिँ पढ्नु पर्यो है। 100 मार्क्स एटलिस्ट तपाईँले चाहिँ 100 मार्क्सको म्याथ पढ्नु भएको छ भने, भनेको 12मा तपाईँले एक्स्ट्रा म्याथ लिनुभएको छ भने चाहिँ यसमा के हुन्छ, तपाईँले पढ्न पाउनुहुन्छ इन्जिनियरिङको इन्ट्रान्स दिन। र मिनिमम सी आउनु पर्यो अथवा 45% भनेको अल सब्जेक्टमा। यो के हो, थ्योरी र प्र्याक्टिकल इन्क्लुड गरेर हो। अब यसमा चाहिने डकुमेन्ट्स भनेको सिटिजनसिप है। सिटिजनसिप स्कलरसिपको इक्जामको लागि नेसेसरी हो है। सिटिजनसिप भएन भने फर्म एक्सेप्ट हुँदैन तपाईँको। त्यही भएर सिटिजनसिप फर्स्ट रिक्वायरमेन्ट हो, जुन अरू युनिभर्सिटीमा छैन। यसमा चाहिँ सिटिजनसिप चाहिन्छ है। त्यही भएर सुरुमै सिटिजनसिप बनाइहाल्नु होला यदि पोखराको इक्जाम दिँदै हुनुहुन्छ भने। र यसमा चाहिँ के छ भन्दा अनुसूची 2 फर्म आज कन्फर्मेसनको लागि चाहिँ तपाईँले यो एकदमै इम्पोर्टेन्ट छ है, यो कुरो धेरैजनाले बुझ्नुपर्ने छ। जस्तै गभर्मेन्टको स्कलरसिपको लागि 6 देखि 10 है, 6 देखि 10 गभर्मेन्ट पढेकै हुनु पर्यो, सरकारी पढेकै हुनु पर्यो। त्यसको लेटर चाहिँ, लेटरको स्याम्पल पिओकै वेबसाइटमा पनि छ है। त्यहाँनिर कस्तो खालको लेटर बनाउनु पर्छ एज अ स्कुलले चाहिँ यो विद्यार्थी चाहिँ गभर्मेन्टमा पढेको हो, 6 देखि 10 सम्म चाहिँ यही संस्था सरकारी विद्यालयमा चाहिँ यसरी पढेको हो भनेर एउटा बनाइदिनुपर्छ है। त्यो लेटर बनाउनुपर्छ। त्यो लेटरको स्याम्पल पोखरा युनिभर्सिटीकै वेबसाइटमा भेट्न सक्नुहुन्छ। र त्यसमा मैले के भने 6 देखि 10 सर, जस्तै म चाहिँ अब 8 देखि 10 मेरो चाहिँ गभर्मेन्ट छ, मैले इक्जाम दिन पाउँछु पाउनुहुन्न पाउँदिनँ भनेर सोध्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ इक्जाम दिन चाहिँ है, तर त्यो तपाईँको तर अदर्समा पर्छ। भनेको स्कलरसिपको क्राइटेरियाको लागि चाहिँ के हुन्छ, पहिला 6 देखि 10 मा जतिजना स्टुडेन्ट्स हुनुहुन्छ त्योजना स्टुडेन्ट्सले पाउनु भएन भने है, त्यो त्यति स्टुडेन्ट्समा पढेर तपाईँले चाहिँ त्यति स्टुडेन्ट्सले पुग्नु भएन अथवा 6 देखि 10 क्याटेगोरीमा पर्ने स्टुडेन्ट्सबाट सिट स्कलरसिपको सिट फुलफिल नभएको केसमा अदर्सको मेरिट ऱ्याङ्क हेरिन्छ है। भनेको स्ट्रिक्टली पहिला 6 देखि 10 को हेरिन्छ। 6 देखि 10 मा स्कलरसिप कोटा फुलफिल भए नभएको केसमा चाहिँ के हुन्छ तपाईँको अब 8 अथवा त्योभन्दा माथि हैन, 7 देखि 10, 8 देखि 10, अब जतिसुकै हुनुहोस् त्यो सबै अदर्स हो है, त्यसले केही फरक पार्दैन त्यो चाहिँ। अनि मेरिट त्यसको अदर्समा जुन माथि हुनुहुन्छ त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ सिट डिस्ट्रिब्युसन हुन्छ, त्यसरी हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ। अब जस्तै कोटा स्पेसिफिक डकुमेन्ट्सहरू सुरुमै तपाईँले फर्म भर्दै नै दलित कोटामा अप्लाई गर्दै हुनुहुन्छ कि अपाङ्गमा, गरिबमा, दुर्गममा, जनजाति, मुस्लिम, मधेसी, यसरी चाहिँ फर्मको सुरुमै तपाईँले चाहिँ त्यो कुन कोटाको लागि अप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा पनि खुलाउनु पर्छ। र सँगसँगै एससी, एसएलसी र प्लस टू इक्विभ्यालेन्स डकुमेन्टहरू जुन marksheet, grade sheet, character यस्तो सर्टिफिकेटहरू पनि रेडी बनाउनु होला। भ्यालिड आफ्नो इमेल एड्रेस छँदैछ, तपाईँको पर्सनल इन्फर्मेसन, तपाईँको कन्ट्याक्ट नम्बर भयो र तपाईँको एज अ फोटो हैन, अनि त्यस पछाडि पासपोर्ट साइज फोटो जुन फर्ममा कति गाइडलाइन अनुसार मागेको छ त्यो अनुसार भयो, भाउचर नम्बर जुन तपाईँले इक्जाममा अब इन्ट्रान्सको त्यो पैसा पेमेन्ट गरिसके पछाडि चाहिँ तपाईँले पाउनुहुन्छ। सो त्यसरी चाहिँ ओभरअल पोखरा युनिभर्सिटीको चाहिँ हामीले कुरा गरेको छौँ। र अहिले पिएको 31औं वार्षिक उत्सव चलिरहँदाखेरि अहिले फर्स्ट 1000 स्टुडेन्ट्सको 30% अफर त अलरेडी धेरैजना स्टुडेन्ट्स आएर 1000 स्टुडेन्टको कति प्याक भइसक्नुभयो, तर स्टुडेन्टहरूको धेरै डिमान्डको कारणले गर्दाखेरि यही अफरलाई अझै हामीले केही दिन कन्टिन्यू गर्ने गरिरहेको छौँ। त्यो भएर तपाईँहरू अहिलेसम्म यदि एडमिसन गर्नलाई अझै बाँकी हुनुहुन्छ, जो जोइन गर्न लाग्दै हुनुहुन्छ भने चाहिँ छिटै आएर पिएमा आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ इन्जिनियरिङ इन्ट्रान्स पढ्नको लागि।